पाट ला चुको लगाइराखेर गएछ, हेर न। नखोलेर कस्तो मलाई त डर लागेर। My God, के हो यस्तो, के हो यस्तो? मलाई दैलो थुनेर सुतेको, मलाई हेप्छ बुढा। ड्याम्मै खाएर आएको कि साथीहरू, फेरि खौ खौ लाग्यो हो त्यो कर्चीमा चाहिँ। साथीहरू यहाँ हेर्नुहोस् ल, तपाईँहरूलाई म एउटा चिज देखाउँछु। मिठो गरेर मजाले खाने थियो, अहिले त कालो कराई जस्तो र को जस्तो। खाएपछि चाहिँ इमान्दारले यसरी भाँडा पनि धुनुपर्छ नि त होइन।
चटपटे वाले चटपटे वाले छटपटे।
मैं चटपटी वाली हूँ। हाई गाइस, नमस्ते, गुड आफ्टरनुन साथीहरू, welcome back to my channel. हजुर सबैजना मेरो नयाँ ब्लगमा स्वागत छ। सो साथीहरू तपाईँहरू कस्तो हुनुहुन्छ? होप सबैजना ठिकै हुनुहुन्छ होला होइन। म पनि एकदम ठिकै छु साथीहरू। आज चाहिँ 31 डिसेम्बरको तपाईँहरूले पनि एकदमै तयारी गर्नुहुँदै होला होइन। अनि सो आज सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ होला होइन। अनि म पनि अलिकति आफ्नो काममा व्यस्त छु। सो हामीले पनि सानोतिर है यसो अब प्लान गरेको छौँ र पार्टी गर्ने भनेर, त्यस्तो ग्रान्ड पनि होइन, ठिकैको। अनि सो आज चाहिँ 31को रात चाहिँ के हुनेछ, कसो हुनेछ भन्ने तपाईँलाई म देखाउने छु है। अनि तपाईँहरू हेर्दै गर्नुहोस् होला। सो अहिले भेटौँ है त, अहिले देखाउँछु तपाईँहरूलाई के के हुनेछ भनेर। सो गाइस, म चाहिँ यहाँ काम सकाउनुको लागि जाँदैछु हो। अनि काम चाहिँ हाम्रो यहाँनिर के थियो, यहाँनिर हाम्रो चाहिँ अहिले बेलुकाको लागि हुँदैछ के के गर्नुपर्ने भनेर हो। अनि सो यहाँ चाहिँ बहिनीको घरमा आएको म चाहिँ, एलिसाको घरमा। एलिसा के गर्दैछ?
यहाँ के त्यो चिनी मिसाएर पिस्ने हो कि भनेर।
ए खै यहाँनिर चाहिँ के हुँदैछ प्रोग्राम? यहाँ चाहिँ सेलरोटीको प्रोग्राम गर्दा हुन्छ है, जसरी गर्दा नि हुन्छ।
चिनी ल्याउनु, चिनी गऱ्यो भने अलिक होला भनेर।
ओके ल ल, अघि फोन गरेको बेला भन्नुपर्छ नि। म चाहिँ पेला बोकेर घुम्दैछु हो। पेला बोकेर चाहिँ म चाहिँ चिनी ल्याउनु गएको माथि हो। तल चाहिँ सेलरोटीको लागि रेडी हुँदैछ, सेलरोटी पोल्ने। अनि आज चाहिँ दिन पनि ठन्डा भइराखेको छ हो, पुरा धुम्म भइरहेछ नि त। माथि माथि सिमलातिर चाहिँ हिउँ पऱ्यो होला, त्यही भएर यहाँ चिसो भइरहेछ, अँध्यारो भइरहेछ, घामै छैन हो। अनि त्यस कारणले गर्दा हामी चाहिँ अहिले चाहिँ रेडी गर्दैछौँ बेलुकाको लागि चाहिँ होइन। धमाधम सबैजना आफ्नो आफ्नो कामतिर लागिरहेछ। अनि हामी चाहिँ सेलरोटी पोल्ने हो। अनि आजको रेसिपीमा चाहिँ के के हुनेछ भनेर चाहिँ तपाईँहरूलाई म अहिले देखाउँछु ल, के के बनाउँछु भनेर। म यहाँ चिनी हालिहालेको कि। हाम्रो चाहिँ यहाँनिर सेलरोटीको लागि चाहिँ रोटी ब्याटर रेडी हुँदैछ र आज चाहिँ हामीले अलिक पातला बनाएछौँ है, पानी हालेर। पानी हाल्यो भन्दा पनि चिनी पिग्लियो नि त, त्यही भएर चाहिँ अलिकति पातला भएछ। अब यसमा चाहिँ हामी आँटा मिक्स गरिदिने हो।
कति जाने होला
अनि यहाँ चाहिँ पुरीको लागि डो रेडी, आगो फुक्दैछौँ चुल्हामा हो। यो चुल्हा चाहिँ मैले बनाएकै, यो यस्तो दामी बनाउँछु कि स्पेसल मैले बनाएको चुल्हा हो यो चाहिँ। यति मजाले बनाउँछु है। अनि यो चाहिँ सेलरोटीको लागि चुल्हा बनाएको। अनि यहाँ उतापट्टि चाहिँ सब्जीहरू पुरीहरू पोल्नुको लागि हो। हेर्न सक्नुहुन्छ स्पेसल छिरिङ दिदीको भन्दैछ यहाँनिर, छिरिङ दिदीको चुल्हा।
हो स्पेसल।
लु गाइस, हाम्रो चाहिँ लो रोटीको सुरु भइसकेको छ। हाम्रो 31 डिसेम्बरको धमाधम भइरहेको छ यहाँनिर चाहिँ। तपाईँहरू पनि एकदम बिजी हुनुहुन्छ होला आज पार्टीको लागि। सो हाम्रो पनि आज पार्टीको लागि एकदम हामी बिजी छौँ। यहाँ चाहिँ सेलरोटीको लागि तेल गरम भइसकेको छ, बहिनीले घुमाउँछ, म चाहिँ चलाउने, चलाउने।
यो ढाक्नुको लागि के
सबै आफ्नो आफ्नो काममा बिजी।
किस किसमें लेना नीचे रखो अभी, यहाँ पर
ओ किस किसको चाय पिना है? चाय हामीलाई चाय पनि ल्याइदिइसकेको छ र हामी चाय पनि खाँदै यहाँ खानु गर्दै गरौँ भनेको।
ओ खाना दिदी ले दिदी चाय।
म त अघि नै खाएको के, चाय खाइदिएँ ल, म त धेरै चाय खान्छु।
म त नखाने, म त नहीं खा नहीं फेरि आप ले मनीषा दिदी, मेरो दिदी नि पिएगी चाय।
मान्छेले देख्दाखेरि नि कसरी चाय पिएको भन्छ होला है।
लेगी वो नहीं, थोड़ा थोड़ा दे दो मैं पकड़ा दूंगी, अंजू आपको भी थोड़ी थोड़ी डालना दूसरे में।
ल गाइस, म चाहिँ चाय खाएँ ल, तपाईँहरूले पनि खानुभएको होइन अहिले। नहीं, ये थोड़ा थोड़ा डालो न, फिर ये ज्यादा हो जाएगा।
आग कहाँ से जलेगी? ये कच्ची लकड़ी किसने लगाई? ये कच्ची लकड़ी ले मैंने बोला नहीं।
यहाँनिर लकडी काँची लगायो भनेर यहाँनिर धम्की दिँदैछ। सो गाइस, ल अब सेलरोटी यहाँ पोल्नु सुरु गर्नु लागेको छ।
अरे आइडिया ये है, ये
स्याउ चाहिँ बनिँदैछ पनिरको लागि, मसला हो, मसला बनिँदैछ पनिरको लागि। सो यो चाहिँ अब फ्राई गरेर चाहिँ मिक्सी गर्छ हो। यहाँ चाहिँ हाम्रो सेलरोटी पाक्दैछ। तेल कम्ती भयो है, तेल खान्छ जस्तो लाग्यो, तेल चाहिँ कमी भएको जस्तो लाग्यो हो। हेर्न सक्नुहुन्छ त्यो मजाले भयो, अहिले चाहिँ भयो, अघि चाहिँ अलिक पातला भएको थियो र कस्तो भएको थियो कि अहिले चाहिँ राम्रो भयो कि।
तो देखिए यहाँ पर हम लोग बना रहे हैं चटपटे और इसमें क्या क्या डाला है?
चिप्स, वाई वाई, कुरकुरे, लेज, मुरमुरा और वाई वाई मसाला, आलू।
मुराई दीदी थोड़ा और आलू, उसके बाद ये
और उसके बाद हमने ये वेजिटेबल सारी और खुरसानी रह गया है,
वेजिटेबल, खुर्सानी धनिया और मिर्ची,
धनिया मिर्ची अब नहीं है हमारे पास, खत्म। और ये सारा पार्टी का खाना।
किसके घर में ये क्या बोलता है हिंदी में, क्या किसके घर में ये क्या बोलता है हिंदी में, क्या?
हरी मिर्ची,
नमक, जो बिरयानी काला नमक,
काला नमक, ब्लैक साल्ट नहीं है तेरे पास? ब्लैक साल्ट है?
फुपा पनि पुन्टे पुन्टे ओ पुन्टे।
ओह, ये भीग रखा आपका बेटा के तेल लगा रखा, कहाँ से क्या करके आया है? जाओ।
उठा के लेकर आना।
हाँ
देना रे उसको थोड़ी रिश्वत।
ले ले रिश्वत ले ले
जा खाता जा
लो। गुड।
देखो गाइस, चटपटी आप लोग को खाने के लिए मुंह में भूख आया होगा, इधर आना मेरे घर में, मैं बना के खिलाऊंगा।
हाँ, सभी को खिलाएंगे बना के। दीदी कह रही जिसको भी खाना है मेरे घर में आ जाना।
हो जाएगा।
और बस इसमें मिर्ची डालनी है बस।
हाँ, लेके जाओ, लेके जाओ।
गाइस देखो कस्तो मजाले उयो भयो, हेर्नु न मिक्स भयो, कस्तो दामी देख्यो कि है।
चटपटे वाले, चटपटे वाले,
मैं चटपटी वाली हूँ गाइस।
दिदीलाई चाख्नु दिन्न।
चाकु दो।
हम लोग ये दीदी भी टेस्ट कर रही हैं।
भी चख रहा हूँ।
और हैप्पी न्यू ईयर की 31st की पार्टी।
हाँ दीदी थी।
और हमने बहुत सारा खाना बनाया है इधर।
चटक्कै भएछ।
तो ये देखिए, ये है पूरी और ये फिंगर
फिंगर, और ये है
सेल रोटी,
और इसके बाद है
पनीर, मटर पनीर।
फिर इसके बाद ये अंदर दिखाओ, गोर्खा चटनी, नेपाली डिश।
गोर्खा चटनी।
और ये है झालमुरी। गाइस, म चाहिँ तल काम सकेर पनि अहिले यहाँ घरमा रेडी हुनुको लागि आएको थिएँ होइन। अनि म चाहिँ रेडी भयो र हेर्न सक्नुहुन्छ रेडी भएको छु भन्दाखेरि पनि त्यतिकै अब अलिअलि रेडी। अनि अब चाहिँ म फेरि ओह्रालो झर्न आँटेको, तल जान आँटेको, तलबाट चाहिँ फोन गरेर बोलाएको बोलाएकै गरेँ नि त। अनि अब म चाहिँ जाने हो साथीहरू होइन। ल म चाहिँ गएको र पाट ला चुकुल लगाइराखेर गएछ, हेर न छोराले चुकुल लगाएछ। अर्पिता, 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 यो चुकुल खोला त, भाइले चुकुल लगाइराखेर गएछ, हेर। हेर्नु न मेरो छोराले चुकुल लगाइराखेर गएछ। गाइस, म त नि के गर्नु होला नि। ए यसरी चुकुल लगाइराखेर जान्छ हो। अनि घरमा एक्लै हुँदाखेरि पनि यहाँ भित्रबाट चुकुल लगाइदिन्छ, यस्तो घरिघरि त टेन्सन लाग्छ नि हौ। कोही बेला अब चुकुलहरू खोल्दैन, खोलिदिँदैन नि त है, कस्तो डर लाग्छ नि। अस्तिनिर नि एकपल्ट चुकुल नखोलेर कस्तो मलाई त डर लागेर नानीलाई अब चुकुलै खोलेको छैन भनेर डर लागेर हो, ला के हो डङ डङ गर्दाखेरि नखोलेको नानीहरूलाई त्यो भएर चाहिँ एक्लै दुक्लै राख्नु हुँदैन साथीहरू। मेरो छोरा चाहिँ एकदमै बदमास भएको छ कि। अनि मेरो छोराले चाहिँ अस्ति चुकुल लगाएर त्यसरी चुकुल लगाएर बसेर चाहिँ म चाहिँ ला रुनु र हाँस्नु भएको थियो हो। अनि my God, के हो यस्तो, के हो यस्तो?
जुत्ता सुत्ता लाएर वक हिँडेको क्या हो?
म त एकदम तातो भइरहेको, ए जुत्ता लगाएर आएको म त एकदम तातो भएर हो। अन्त ब्युटी भयो हुनु परेन अन्त साथीहरू, म त यहाँ फोटो खिच्नु पऱ्यो भनेर फोटो खिच्नुको लागि ब्युटी भएर आएको नि आज म।
ल ल नानी, नई स्वेटर लाई होगी चलाने के लिए। आँखै आँखाको
यहाँ हेर्नु नि, यहाँ म आगोको अगाडि बसिरहेको छु। यहाँ मलाई नयाँ स्वेटर फाट्छ भनेर, ए डर छ भनेर भन्दैछ।
अलिक उता जाऊ।
यहाँ हेर्नु न, मेरो छोरालाई मैले यहाँ उयो गर्नु लिएर आएको, हेर्नु नि यहाँ बारीतिर बाबा लुगा फेरिदिनु भनेर आएको कि नभनेको। हेर्नु न यहाँ ऊ फुल लिएर आउने रे। सानी राति फुल तोड्नु हुँदैन अब, टाइगर आउँछ यता यता। यस्तो ट्यालेन्टेड मान्छेहरू छ हो यहाँनिर। चिसो भयो अरे कि खानेकुराहरू। यहाँ हेर्नु न, यहाँ आगो फुकिराखेकोमा मजाले तताउँदैछ, गरम गर्दैछ हो। साथीहरू, अब यहाँ चाहिँ हाम्रो खानेकुरा चाहिँ लगाउँदैछ हो।
बढ़ाओ रे, मेरे पास भी भेज देना थोड़ी थोड़ी।
जे जे खान्छ, जे जे खान्छ, जे जे लगाउँछ लगाउनु भन्दैछ कि आफ्नो चाहिँ।
हमारे पास है भाई, पहले थोड़ा थोड़ा ही डालना है, वेस्ट करने में क्या।
अनि सो गाइस, यहाँ चाहिँ यस्तो धुवाँ आइरहेको छ कि मलाई चाहिँ धुवाँले चाहिँ यस्तो साह्रो पऱ्यो कि।
अच्छे से ठा करियो भाई।
अनि यहाँ सबैजना बिजी छ भिडियो बनाउनुमा, अनि कसैले सब्जी चलाउनुमा हो।
बेटा लाकड़ी ना खावे।
म चाहिँ यहाँनिर धुवाँले मार्नु लागिसक्यो, आँखा पोल्यो।
किसके लिए लिया तूने?
ए बहिनी त्यस्तो न।
इस अंजू के इसमें ले अंजू। रुक जा, बाद में ले लूंगी यार।
म
मेरे में डाल दे
चटपटी अनि गोर्खा चटनी सलाद।
आराम से।
गाइस लो हामी चाहिँ सुरु गरिसक्यो भन्दाखेरि म रोटी खाइसक्यो, रोटी चाहिँ खाइसक्यो हो। अनि यहाँ चाहिँ यति मेरोमा चाहिँ पनिरको सब्जी देख्नु भएको होला होइन। आज चाहिँ हामीले चाहिँ ननभेज चाहिँ नखाएको, चिकन ए ननभेज चिकनहरू चाहिँ नखाएको, भेजिटेबलहरू खाएको हो, भेजमा खाएको।
यार खाना दे दो बेटा। देख देख देख, गोदी में बैठना है मिनट की क्या जिंदगी है यार मेरी भी।
त्यही भएर चाहिँ हामी चाहिँ पनिर खाँदैछौँ साथीहरू हो।
जा चलो खाना खाने के टाइम में देखा भी
कस्तो भएछ आज? मिठो लाग्ने हो?
भेज।
आफूले बनाएको सलाद कस्तो?
ये खाना, ये खाना।
फर्स्ट टाइम भेज खाँदैछौँ हामीले चाहिँ, अरू बेला चाहिँ ननभेज खान्थ्यौँ नि।
आज चाहिँ फर्स्ट टाइम हामी सबैजना मिलेर भेज खाएको, मिठो भयो कि सबैसँग बसेर खाँदाखेरि। अन्त पनिरको सब्जी पनि एकदमै मिठो बनाएछ
जा इसमें मिट्टी भर ले, इसमें मिट्टी भरो और उधर केक बनाओ, जाओ उधर मिट्टी में खेलो जाओ,
म बहिनीले बनाएको पनिरको सब्जी पनि एकदम मिठो, चटपटी मिठो, गोर्खे चटनी पनि यस्तो मिठो भएको छ, मिठो भएको छ गाइस।
जा आराम से जाना। हाँ
आज मलाई दरवाजा नखोल्ने हो, यहाँ हेर्नु दैलो नखोलेको सुतेछ के यिनीहरू त। मलाई दैलो थुनेर सुतेको हेपेको मलाई हेप्छ बुढा कता छौ? गाइस हामीले चाहिँ यहाँ खाइरसक्यो हो। अनि खाइसक्यो कि साथीहरू, यहाँ हेर्नुहोस् ल, तपाईँहरूलाई म एउटा चिज देखाउँछु।
ए मेरो पछिको
खाइसकेर चाहिँ होइन म चाहिँ यहाँ महारानी जस्तै गरेर आगो तापेर बसिरहेको छु। यहाँ चाहिँ बिचराहरू चेलाहरू हेर्नु, यहाँ हेर्नु नि मेरो काम गर्नेहरू यहाँनिर है। अघि त मिठो गरेर मजाले खाँदै थियो, अहिले त कालो कराई जस्तो र को जस्तो सेतो बनाइसक्यो बिचरा। ए कराई धुँदैछ यहाँनिर, कालो कालो कराईहरू धुएर टिलिक्क पारिसक्यो हो।
आज रेस्ट दिएको छिरिङ दिदीलाई।
मलाई रेस्ट दिएको अरे हो आज।
दिदीको छिरिङ दिदीको नयाँ कपडा खान त, त्यही भएर भाँडा माझ्न नदिएको आज।
My God, यो सेतो स्वेटर नयाँ कपडा भएर चाहिँ भाँडा धुनु नदिएको अरे। हुनु त सेतो लगाइरहेको छ नि त, अन्त सेतोमा कालो लाग्यो भने कस्तो घिनलाग्दो देख्छ है साथीहरू।
अनि फेरि अरू बेला त सधैँ छिरिङ दिदीले नै हो धुने।
धुनु त मै हो अरू बेला, तर आज चाहिँ मैले मेरो चेलाहरूलाई दिइहालेको। म चाहिँ अलिकति भए पनि ए उनीहरूभन्दा ठुलो सिनियर भयो कि सिनियर सिटीलाई दिइहालेको अरे बस्नु के। यहाँनिर आगो तापेर बसिरहेको छु साथीहरू, म चाहिँ हो यहाँ हेर्दै बसिरहेको छु। तिनजना चाहिँ पुरा कालो डेक्ची डेक्ची अनि कराई चाहिँ दलेर दलेर सेतै पारिसक्यो हो, घोटेको घोटेको छ अघिदेखिको। म चाहिँ यहाँ बसेर हेरिरहेको छु कसले काम राम्रो गर्छ कि भनेर हो। खाएपछि चाहिँ इमान्दारले यसरी भाँडा पनि धुनुपर्छ नि त होइन। जेसुकै होस् मेरो बहिनीहरू गुड छ, गुड गर्लहरू छ। यस्तो ठन्डामा भाँडा धुनु नपाउँदा त यस्तो खुसी भइराखेको छु म त, भाँडा धुनु नपर्दा हो। आरामले आगो तापेर बसिरहेको छु साथीहरू। ए अब चाहिँ आगो तापेर बस्ने हो एकछिन चाहिँ। खाइपिई चाहिँ भइसक्यो हाम्रो, पेट अगाएर बसेको। सो गाइस आज चाहिँ हाम्रो पार्टी सुरु भयो 31को। आज लास्ट 2025 पनि गयो, जानु लागेको छ। र साथीहरू आजको दिनको चाहिँ अब हामी 2025मा अब कस्तो भएको थियो होइन, के भएको थियो अब त्यो चाहिँ अब हामीलाई थाहा छ होइन। छिटो छिटो गएको भए हुन्थ्यो भन्ने भएको थियो कि, तर गयो माया पो लागिरहेछ 2025 गएको देखेर हो। अनि सो कति घन्टा लागेको छ। ल गीत लगायो, अब हामी डान्स गर्दैछ ल। हाम्रो न्यु इयरको केक चाहिँ आइसकेको छ र अब चाहिँ हामी काट्नु लागेको है साथीहरू, हेर्नु सक्नुहुन्छ हाम्रो न्यु इयरको
ये हैप्पी न्यू ईयर।
Happy new year. So guys ल सबैजना नानीहरूलाई बोलाएर चाहिँ काट्नु लगाउनु आँटेको। My God, नानीहरूको हल्ला हेर्नु न, यस्तो एक्साइटेड हेर्नु न केक काट्नुको लागि चाहिँ मेरो छोरा छोरी सबैजना एक्साइटेड। मेरो छोरा हेर्नु नि। ओके ल happy new year, happy new year. ल न्यु इयरको केक पनि काट्यो गाइस हो। अनि सो हाम्रो चाहिँ न्यु इयर पनि सुरु भयो र तपाईँहरूलाई पनि सबैजनालाई ह्याप्पी न्यु इयर मेरो युट्युब फ्यामिली। सो सबैजना मेरो फ्यामिलीमा भएको सम्पूर्ण मेरो
ले ले
बाई दाजु सबैजनालाई ह्याप्पी न्यु इयर। गाइस म चाहिँ भर्खर यहाँ घरभित्र पसेको कि मेरो हस्बेन्डले चाहिँ के गरेछ भन्नु न, तल हामी पार्टी गरिबसेँ अनि मेरो हस्बेन्डले चाहिँ देखाउँछु ल के गरेछ भने। यस्तो काम गरेछ कि हेर्नु न, स्याबास दिनु पर्यो। हेर्नु न, भुटुवा बनाएर मजाले बसिरहेको रहेछ, कर्ची मर्ची बनाएर हो। अनि खाना पनि रेडी। अनि हामी तल खाएर आएँ। अनि मेरो हस्बेन्डले चाहिँ खाँदिनँ भने कि घरमै मजाले कर्ची मर्ची बनाएर बसिराखेको रहेछ र पो अन्त खाँदिनँ भन्दो रहेछ साथीहरू। पुरै रेडी खाना त। फेरि मलाई नि तलबाट ड्याम्मै खाएर आएको कि साथीहरू, फेरि खाउँ खाउँ लाग्यो हो त्यो कर्ची मर्ची देखेर है मलाई। अब म पनि खान्छु खाना हो। खानासाना पकाएर नि सुतेको। यता हेर न, आम्मै मेरो बुढाको न्यु इयरमा आज त मलाई चाहिँ पुरै भुटुवा पकाएर राखेको छु। यहाँ उठ न बुढो, बुढा उठ न, यहाँ हेर न। हेर्नु नि फेरि अर्कोको ड्रामा हेर्नु न साथीहरू। उसको पापा, मेरो पापा अरे अघिसम्म चाहिँ पापालाई सम्झेन, बदमास गर्दाखेरि
मिठो खाने? प्याम्पर्स लगाएको?
यो त
प्याम्पर्स लाउँदैन?
गाडी।
अर्को पनि छ मेरो मिठाई। आयो हो। मिठाई अर्को पनि छ मेरो। अर्को खाने मिठाई?
ना, मेरो पापा। उता जाऊ तिमी।
अबे अबे, पर्ख न पर्ख, अहिले पापाको मिठाई छ भन्दाखेरि चाहिँ तिमी उता जाऊ भनेको छ नि।
आया।
भोलि फेरि ला पापाको खुन निकाल्यो ला, घाउबाट खुन निकाल्यो सानीले। किन निकालेको पापा? So guys, happy new year once again. अनि आजदेखि उता चाहिँ 2025लाई टाटा बाई बाई गरेर आजदेखिको उता चाहिँ 2026लाई welcome गर्नुपर्ने हुन्छ साथीहरू, होइन? अनि सो साथीहरू, 2026मा अब नयाँ सुरुवात, आफ्नो नयाँ लाइफको सुरुवात गर्नु है, गर्नु हामीले गइरहेको छौँ र अब 2026 एकदमै राम्रो होस् हाम्रो लाइफमा है, एकदमै खुसिया खुसिया आओस्। तपाईँहरूको पनि सबैजनाको मेरोबाट यही छ कि भगवान्लाई प्रार्थना गर्नेछु, सबैको खुसी खुसी होस्, कहिले दुःख नहोस् है। सो त्यही भन्दै म आजको भिडियोलाई यतिमै राख्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो साथीहरू? तपाईँहरूलाई होप सबैजनालाई मन पर्नुभयो होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला। तपाईँहरू नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला guys. So guys, bye bye, good night. Next भिडियोमा भेटौँ है त।